प्रभु यीशु मसीहले हामीलाई सावलको नमुना देखाइदिनु भएको छ, दाउदको नमुना देखाइदिनु भएको छ। अनि सावलले दिमागले मात्रै धेरै कुरा जानेका थिए। अनि पहिला सामुएलको किताब 16-17 अध्यायमा आउँदाखेरि दाउदले राम्रो काम गरे। अघि मैले बताएँ बेबिलोन भन्ने मण्डलीको चाहिँ ठुलो अंश चाहिँ डाहा हो भन्नुहोस्। डाहा, डाहाले गर्दा गडबडी आउँछ भन्नुहोस्। अब गाई छ र नै छुर्पी आएको, गाई छ र नै घिउ आएको, गाई छ र नै मही आएको भन्ने बित्तिकै डाहा छ भने चाहिँ डाहाको रिजल्ट प्रतिफल चाहिँ के अरे कन्फ्युजन हुन्छ अरे, गडबड हुन्छ अरे, हरेक प्रकारको गडबड हुन्छ अरे। अनि यो सावल भन्ने मान्छेले पहिलाचोटि आत्मिक मान्छेलाई डाहा गरे गरेन। दाउदले के बिगारिदिएको थियो? तर दाउदले चाहिँ यति साह्रो वीरताको साथमा त ठुलो राक्षस मारेको थियो, इजरायललाई शान्ति फुर्सद गराएको थियो। तर दिदीबहिनीहरूले सावलले हजार मात्रै, दाउदले लाखौँ लाख भन्दाखेरि भुतुक्कै भयो कि भएन? हो, यो भुतुक्कै हुने आत्मा हुन्छ हामीहरूकोमा। मैले अघि तपाईँलाई बताएँ। त्यसले गर्दा डाहा हत्तापत्ता जाँदैन है, प्रार्थना नगरी जाँदैन। त्यसले गर्दा म जहिले बताउँछु नि, हामीले मण्डलीमा के के को लागि प्रार्थना गर्नुपर्छ। प्रभु हाम्रो मण्डलीबाट रिस हटोस्, प्रभु हामीहरूको घर घरमा कसैले पनि कसैको कुरा गर्नु हुँदैन त्यो हटोस्, प्रभु कसैको पनि न्याय नगर्ने त्यो हटोस्, प्रभु हामी सबै विश्वासी पैसाको लोभी नहौँ, प्रभु हामी पक्का बाइबल पढ्नुभन्दा ज्यादा चाहिँ हामीले दिनमा अनाज्ञाकारिता कहीँ गऱ्यौँ भने त्यसले हामीलाई घोच्ने हामी क्रिस्चियन होस् भनेर प्रार्थना गरेन भने जमिनको लागि प्रार्थना, तिरपालको लागि प्रार्थना, बाँसको लागि प्रार्थना, क्यान्सरको लागि प्रार्थना, ट्युमरको लागि प्रार्थना हुन्छ। भरे मर्नु चाहिँ ट्युमरले नै मर्नु छ, फेरि लास्टमा क्यान्सरले नै मर्नु छ कि टिबीले मर्नु छ, मर्न चाहिँ मर्नै छ। जब त्यही बिमारले गर्दा पछाडि मर्ने हो भनेदेखि किन हुरुक्क प्रार्थना गर्ने? हामी चाहिँ खास आत्मिक बिमार के छ त्यसबाट जाति हुनलाई प्रार्थना गर्नु पऱ्यो नि त हो। अनि मण्डलीमा आज खाँचो छ, हामीले फलाना मान्छे यहाँबाट उता जाँदैछ अरे प्रार्थना गरिदिनुहोस्, उताबाट यता जाँदैछ अरे भनेर प्रार्थना। अन्य जातिले त्यसो नगरिकन जाँदैछ नि त, उता र यता अन्य जातिहरू गइरहेछ नि त। हामीलाई चाहिँ किन यति साह्रो साह्रो परेको? अब अर्को कुरा, अन्य जातिहरूको बेला बेला झाँक्री पनि पाइँदैन छेउमा टाउको दुख्दा, तर पनि उनीहरू दुखेको टाउको लिएर खोइ बिजुवाकोमा जानुपर्ने, बिजुवा मामा पनि कता गएछन् छैनन् अरे भन्दै भन्दै पनि टाउको दुखेर हिँडिरहेको हुन्छ। क्रिस्चियनहरू चाहिँ प्रत्येकलाई भेट्दा प्रार्थना गरिदिनुहोस् ल घुँडा दुख्दैछ, प्रार्थना गरिदिनुहोस् ल कान दुख्दैछ, प्रार्थना गरिदिनुहोस् भुँडी कटर कराएको कराएकै छ। झाँक्री देखाएको बुङथिङ देखाएको भन्दा पनि ज्यादा क्रिस्चियनले चाहिँ आज प्रार्थना गरी माग्दैछ, मानव उसको चाहिँ कोही छैन असहाय जस्तो गरेर।